Hi everyone, नमस्ते सबैलाई। I hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म मधेसकी छौरा, मधेसको छोरा भने होइन, त्यो भनेको D1 official lyrical video produced by G Beats react गर्नु गएको छु। Let's watch it है त।
हम मधेसका बेटा है भने एउटा कुरा हुन्छ, हम मधेसका छाउरा है भनेपछि छाउरा भने के हो त भनेर बुझ्नुहोस्। मधेसको छाउरो भने के हो? अब छाउरोको अर्थ के हुन्छ?
तर छौरा भनेको त त्यो भाषामा त छोरा नै होला नि होइन, उसले नबुझेर बोलिरह होला, हिरो पल्टिन्छ।
छाउरो भने के हो? अब छाउरोको अर्थ के हुन्छ?
यो D1 Balen Shah, सारा नेपालिन के अब के ठुहा आस बालेन शाह, हाँ ये।
सबैको सबैको ठुलो होप हो क्या बालेन शाह नाम। मान्छे के सोचेर बोल्छन् यो? यत्रा वर्ष हुन्छ नि म मन्त्री भनेर आफूलाई चिनाउने मान्छेहरूले के सोचेर बोल्छ क्या? के हो क्या त्यो वर्ड, उनीहरूले युज गर्ने वर्ड? यस्तो मान्छेको हातमा थियो हाम्रो देश। अनि सबैलाई लाग्दैन त जस्तो जो आयो पनि यस्तै हुन्छ भनेर। Please please vote for Balen दाई। यसपालि त हामीले बालेन दाईलाई जसरी जिताउनै पर्छ। मतलब यही पालि उठ्नु भएको छ, मेयरमा त जितिनु सक्नुभयो होइन, अब चेन्ज, सबै चेन्ज हुनेवाला छ है गाइस।
बालेन शाह, हाँ ये। सारा नेपालिन के अब के ठुहा आस, घंटी में वोट डालो जितावा बालेन शाह, हाँ देश बचावे के अब के बचल आस, बनावे देश खातिर जितावा बालेन शाह, हाँ देश चिल्ला चिल्ला के कहे एके बात, प्रधानमन्त्री अब की चाही बालेन शाह, हाँ मधेस के छोरा आइल देश करे विकास, अब की बारी जितावा मिलके बालेन शाह, हाँ कहाँ से शुरू करी हम दिलाई, काका तुहे याद भुलाई, नहा अभिन उ दिन जेनजी युवक गोली मार के जगह मुआइल, हाँ भुलाई कैसे हम उ दिन देश छोड़ सबके विदेश जाए बाध्य बनाइल, हाँ ऐसन हाँ कहियो ठुहा बात सोचिला खून खौलेला रोज के कर दी यहाँ पे हम दोष, जनता रोवते चिल्लाते मरते देखा हर रोज, हाँ ना यहाँ कौनो रोजगार ना कौनो यहाँ व्यापार ना ही।
सो ओके, मोटामोटी चाहिँ बुझिरहेको छु हुन्छ नि, लाइक या हाम्रो त्यसमा यस्तो बाध्यता छ कि उनीहरूले यस्तो बाध्यता बनाएको छ कि विदेश जानै पर्छ, दिनकै मान्छेहरू मरिरहेको छ, अनि के चाहिँ बनायो यस्तो नेपाललाई टाइपकै कुराहरू छन् होइन।
रहते देखा हर रोज, हाँ ना यहाँ कौनो रोजगार ना कौनो यहाँ व्यापार ना ही शिक्षा स्वास्थ्य बढ़िया ना यहाँ पे यातायात ना कानून।
काठमाडौँमा त छ होइन, तर स्टिल त्यो ठाउँहरूमा हुन्छ नि, जुन ठाउँमा त अब रोल्पाहरू त गएकै छैन नि त, त्यो ठाउँमा त स्टिल छैन क्या एजुकेसनको लागि स्कुल छैन क्या। अब कहाँ पुग्नुपर्छ त्यो स्कुलको लागि? कतिजना पढ्दैनन्। रोल्पा चाहिँ अझै धेरै टाढा, यहीँ नजिक नजिक पनि काहीँ काहीँ छैन क्या एजुकेसनदेखि लिएर पसलहरू, व्यवस्था, मेडिकल, हस्पिटल।
ना कौनो यहाँ व्यापार ना ही शिक्षा स्वास्थ्य बढ़िया ना यहाँ पे यातायात ना कानून नियम ना मिले कौनो के न्याय, रानीको राज्य भएको छ हाम्रो देश, नेताहरूलाई युवा सब खाली देश खाली भ्रष्टाचारी बन के बैठल है नेता सब यहाँ व्यापारी बेच खैले लाज शरम बेच खैले देश हमारी, हाँ तबे अब जागो देश के लोगन जागो जागो देश के वासी जागो जागो आमा बुबा जागो जागो जेनजी साथी देश बदलेखा आपकी बारी, हाँ ए ई हमर देश बेकार भइल देख, पहिले के दिन में गलत नेता के वोट दे दे के भइल है ई हमर देश बेहाल भइल देख सत्ता पावर।
यतिसम्म बेहाल भइसक्यो, यतिसम्म बेहाल भइसक्यो हाम्रो देश। यस्तो नेताहरूको हातमा दिएर स्टिल उनीहरू नेता बन्छु भनेर यति अस्ति त्यत्रो आन्दोलनमा त्यत्रो गरेर पनि क्या हिम्मत कस्तो भन्छु क्या, द अड्यासिटी भन्ने वर्ड चाहिँ ठ्याक्कै यिनीहरूलाई सक्छ क्या, कस्तो खालको त्यो हिम्मत। बोल्दा हेर लडबडाउँदैन त्यो, फेरि त्यो मुख उसको कोही आफ्नो मान्छे परेको छैन नि त त्यहाँ, त्यो बुझ्दैन आफ्नो मान्छेलाई। त्यहाँ जो मान्छेहरू शहीद हुनुभयो जेनजी आन्दोलनमा होइन, उनीहरूको फ्यामिलीलाई कस्तो बित्या छ, के भएको छ भनेर कसैले इमेजिन गर्न सक्दैन नि त त्यो त। यो चुनाव त उनीहरूको लागि त झन् हुन्छ नि, बालेन दाईमाथि कति आश छ होला क्या, उहाँहरूले आफै भनिरहनु भएको छ नि त, बालेन दाईलाई जिताउनै पर्छ, हाम्रो साथीहरू सहित भएको छ, अब चाहिँ देशमा आउनै पर्छ, अब देश चेन्ज हुनै पर्छ भन्ने कुरा भएको छ नि। Let's manifest, let's hope for the good result.
नेता के वोट दे दे के भइले ई हमर देश बेहाल भइल देख, सत्ता पावर कुर्सी गलत लोगन के हाथ में भइला से ई हमर देश करता वेट, कहिया देश के जनता जागरूक हुई है बे। ई हमर देश करता देख, हाँ सही नेता सही लोग सही वोट चुनाबे। हाँ हिमाली पानी घत शीतल पहाड़ी पत्थर से निकलल तराई माटो के सींचल जोश जांगर ली है भीतर हिमाली पहाड़ी तराई देश विकास करे आइल जिम्मेदार बना लोग जिम्मेदारी हमनी भाई सही नेता सही लीडर सही लोग चुना भाई, बाकी तू खुद ही समझदार ज्यादा समझाई का हम बात। हाँ सारा नेपालिन के अब के ठुहा आस, घंटी में वोट डालो जितावा बालेन शाह। देश बचावे के अब के बचल आस, बनावे देश खातिर जितावा बालेन शाह। देश चिल्ला चिल्ला के कहे एके बात, प्रधानमन्त्री अब की चाही बालेन शाह। मधेश के छोरा आइल देश करे विकास, अब की बारी जितावा मिलके बालेन शाह।
Okay, that's it. हजुरहरूलाई के कस्तो लाग्यो please do comment. And yeah, अबको टाइम त नो रिस्क। हामीले देखिसक्यो क्या, जति देख्नु पर्ने थियो, जति नेपाल चेन्ज हुन सक्थ्यो, नेपाल स्विजरल्यान्ड हुन सक्थ्यो, सबै देखिसक्यो क्या। स्विजरल्यान्ड पनि देख्यो होइन, अमेरिका नि देख्यो, चितवन गयो भने हामी सबै देख्न सक्छौँ झन्। त्यही भएर चाहिँ हामीलाई नेपाल नेपाल जस्तो चाहिएको हो। अबको टाइम चेन्ज हुनुपर्छ, सबैले घन्टीमा भोट दिनु होला। अब चाहिँ देश बन्नुपर्छ, हामीले बनाउने हो। यसपालि पनि अब हामीले भोट दिनमा गल्ती गऱ्यौँ भने, जसरी जेनजी आन्दोलनमा शहीद हुनुभएको छ, त्यसमा हाम्रो आफ्नो मान्छे परेन होला होइन, अब त्यहाँ हाम्रो आफ्नो मान्छे पर्दैन भनेर हामीले भन्न सकिँदैन, बुझ्नुभयो सबैले? सो राम्रोलाई भोट दिने हो, 1-2 हजारको लोभमा आउने बेला होइन यो। हामीले देशमै रोजगार पायो, सबैको लागि राम्रो भयो भने हाम्रो अब हामीहरू या हामीभन्दा आउने जेनेरेसनहरू विदेश जानु पर्दैन। त्यही भएर फ्युचरसम्मको सोचेर, देशको लागि सोचेर घन्टीमा भोट हालौँ सबैले। That's it. के कस्तो लाग्यो please do comment. Thank you so much for watching and thanks to D1 writing for this track. Rapper भएपछि यतिको आवाज उठाउनु पर्यो राम्रो कुरामा पनि होइन, खालि ग्याङ्स्टर सेट के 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 भइरहेको हुन्छ नि त, राम्रो कुरामा पनि त आवाज उठाउनु पर्यो, साथ दिनु पर्यो भन्ने कुरा आउँछ नि त। एकदमै राम्रो कुरा हो क्या ऱ्यापरहरूले यो टाइममा उनीहरूको आर्टलाई चाहिँ यसरी युज गर्न सकिन्छ। सो या यति भन्दै see you in another reaction video. Bye.